आज जेन्जीहरूले गरेको प्रोटेस्टमा इटहरीमा दुईजना स्टुडेन्ट, 17-18 वर्षको स्टुडेन्टलाई गोली हानेको छ। काठमाडौँमा 17 जनालाई स्टुडेन्ट, 18, 19, 20को केटाहरूलाई हानिदिएको छ। एउटा 17 वर्षको केटा, यहाँ फोटो हेर्नु, यहाँबाट हानेपछि यहाँबाट निस्केको छ, जुत्तामा खुनै खुन छ। यो प्रोटेस्ट रुक्नु भएन कि जसरी पनि यो प्रोटेस्ट रुक्नु भएन। यो प्रोटेस्ट रुकिहाल्यो भने यो जुन 19 जना मरेको छ, 19 जना मरेको भ्यालु हुँदैन कि। यो प्रोटेस्ट यहाँबाट जारी राख्नुपर्छ। जबसम्म यो रन्डीको बान सरकार हट्दैन कि तबसम्म जारी राख्नुपर्छ। यो मुजी खातेलाई होइन, केपी शर्मा ओलीलाई, म्याच चिङ्गीलाई हटाउनै पर्छ, जसरी पनि हटाउनु पर्छ क्या। आज 19 जना मरो, भोलि चार पाँचजना म हेर केही अगर मान्छेलाई सरकार चाहियो भने नि मर्नै पर्छ, मर्नुपर्छ जरुर, फिक्सै हो। जनतालाई मर्नै पर्छ। अनि बङ्गलादेशमा पनि मान्छे धेरै मऱ्यो, चार पाँचजना मऱ्यो अनि सरकार फेरो। श्रीलङ्कामा पनि मऱ्यो, नेपालमा पनि मर्नै पर्छ। यो त फिक्स हो, मान्छे मर्छ नै। तैपनि जबसम्म ऊ मर्दैन तबसम्म पछाडि हट्ने होइन कि। अर्को कुरा, सिभिल हस्पिटलमा जुन घाइतेहरू भएर घाइते गएको छ सिभिल हस्पिटलमा, त्यो हस्पिटलमा छिरी छिरी गोली हानेको, छिरी छिरी फेरि हानु, घाइतेलाई अरू घाइते पारिदिएको कि बनाइदिएको। यहाँबाट होइन, अब के हो भने अब रुक्नु हुँदैन, अब रुक्नु हुँदैन कि। अब यो प्रोटेस्ट अरू जारी राख्नुपर्छ जबसम्म होइन, जबसम्म यो सरकार, यो खाते राँडीको बान, जबसम्म यो सरकार चेन्ज हुँदैन तबसम्म अरू जारी राख्नुपर्छ, गर्नै पर्छ जसरी पनि। आज 200 जनाभन्दा बढी घाइते भयो काठमाडौँमा, विराटनगरमा, इटहरीमा। हामी विराटनगरमा गरिरहेको छौँ, तपाईँहरू उता गर्नु, काठमाडौँको मान्छे काठमाडौँ गर्नु, इटहरीको मान्छे इटहरीमा गर्नु, जहाँ पनि गरिराख्नु। यो सरकार फेरिदिने हो योपालि, योपालि रुक्ने होइन।